कप्तानी गुमाएपछि अनिल साहले भेट्टाए फर्म, जनकपुरको प्लेअफ पुग्ने आशा भने जीवितै।
Table, good delivery, hits the seam, nips back in.
एनपिएलको दोस्रो संस्करणमा खराब प्रदर्शन गरिरहेको साबिक विजेता जनकपुर बोल्ट्सले पाँचौं म्याचमा आइपुगेर पहिलो जित दर्ता गरेको छ।
Asif Sheikh wanted to get it on the end.
उक्त टिमका साबिक विजेता अनिल कुमार शाहले पनि आफ्नो गुमेको फर्म फर्काएका छन्।
Anil Kumar
Chitwan राइनोजलाई 6 विकेटले सहजै हराएर जनकपुरले प्रतियोगितामा 2 अङ्क जोडेको हो। प्लेअफबाट बाहिरिने सङ्घारमा रहेको जनकपुरलाई आजको जितले झिनो आशा जगाएको छ। साथमा अनिल कुमार शाहको प्रदर्शन भने टिमका लागि अर्को सुखद समाचार बनेको छ। सुरुवाती 3 म्याचमा शाहको ब्याट चलेको थिएन। काठमाडौँ विरुद्ध पहिलो म्याचमा डगआउट भएका उनी दोस्रोमा विराटनगर विरुद्ध 4 रन जोडेर आउट भए।
Just wide of short point.
तेस्रोमा पनि पोखरा विरुद्ध 1 रनमै पेभिलियन फर्किए।
Was in the air, wide the fielder.
3 म्याचमा 5 run मात्रै जोडेपछि चौथोमा उनलाई प्रशिक्षक शिवनारायण चन्द्रपालको निर्णयले टिमबाट ड्रप गरियो।
That'll be edged. Over Bopara.
कुनै पनि टिमबाट कप्तानलाई नै ड्रप गर्नु राम्रो अवस्था भने होइन।
So yes,
यद्यपि फ्रेन्चाइज क्रिकेटमा यताकता यस्ता परिस्थितिहरू आउँछन्।
Anil Kumar
प्रशिक्षक चन्द्रपालले चौथो म्याचमा शाहको ठाउँमा दक्षिण अफ्रिकी भेटरन खेलाडी बाहेन पर्नेललाई कप्तानी सुम्पिए, तर पनि जनकपुरको भाग्य भने बदलिएन।
this afternoon, and he's come out with some
सुदूरपश्चिम विरुद्धको म्याचमा जनकपुरले कडा चुनौती पेश गर्न सकेन।
so much
जनकपुरले दिएको 146 रनको लक्ष्य सुदूरपश्चिमले 17.4 ओभरमै भेट्टायो।
region.
लगातार चौथो हारसँगै जनकपुर बोल्ट्सले प्रतियोगिताको समूह चरणबाट बाहिरिने जोखिम बढ्यो। पाँचौं म्याचमा आएर प्रशिक्षक चन्द्रपालले फेरि अनिल शाहलाई प्लेइङ 11मा फर्काए। टिममा फर्किए पनि शाहको कप्तानी भने फर्किएन।
Should find four.
पार्नेलकै कप्तानीमा शाहले खेले र उत्कृष्ट अलराउन्डर प्रदर्शन गर्दै प्लेयर अफ the match भए। पहिलो ब्याटिङ गर्दै चितवनले 176 रनको मजबुत स्कोर खडा गरेको थियो।
Comfortably, oh,
जवाफी ब्याटिङमा जनकपुरले धुवाधार प्रदर्शन गर्यो।
bring up
जनकपुरका ब्याटरहरूले सुरुबाटै खुलेर खेले।
50
पाकिस्तानी ओपनर माज सदाकत र आसिफ शेखले 5.1 ओभरमा 45 रन जोड्दै उत्कृष्ट सुरुवात दिलाएका थिए।
Nepal Premier League. One.
Asif 18 रनमा आउट भएपछि तेस्रो नम्बरमा आए अनिल शाह। उनले सदाकतसँग म्याच विनिङ पार्टनरसिप गरे।
An absolute
आफ्नो खराब फर्म बिर्सेर अनिलले सुरुबाटै विस्फोटक ब्याटिङ गरे। आफूले सामना गरेको पहिलो 5 बलमा 2 छक्का र 1 चौकासहित 18 रन जोडे र त्यसपछि उनलाई फर्केर हेर्नुसम्म परेन। 15.3 ओभरमा सोहल तानवीरले अनिलको विकेट लिए, जतिबेला उनले 36 बलमा 4 चौका र 3 छक्कासहित 61 रन जोडिसकेका थिए।
slashes hard, fielder getting underneath it, and it's been pouched. Because the feeling is with this sort of pace that you would go miles.
उनी आउट हुँदा Janakpur जित नजिक पुगिसकेको थियो। 15 बल बाँकी छँदै जनकपुरलाई लक्ष्य भेटायो।
Goes for 63.
जनकपुरले अब समूह चरणमा 2 म्याच मात्रै खेल्न बाँकी छ। ती दुवैमा जितेर पनि जनकपुरको प्लेअफमा भने स्थान सुरक्षित हुँदैन।
It's taken him some time.
अन्य टिमको नतिजामा पनि भर पर्नुपर्ने हुन्छ।
He's come out
जे भए पनि झिनो आशा जीवितै छ।
the bat and shown his quality as well.
आज पनि हारेको भए सम्भावना समाप्त हुन्थ्यो। अनिल शाहले कप्तानी भने गुमाएका छन्।